मेरो हात्तीको जिउ जस्तो ठुलो छ भने घच्च नहोस्, बाँदरको जस्तो उपद्रव गर्ने बेहोरा छ भने अर्कोलाई झर्को नहोस्, ब्वाँसोको जस्तो पछाडिबाट दिशा गर्ने जग्गाबाट भण्यास निकाल्ने ब्याकबाइटिङ गर्ने चरित्र छ भने अब ब्वाँसोले आफ्नो चरित्रलाई काम डाउन गर्नुपर्छ, त्यो जग्गामा ल्याएर सरेन्डर गर्नुपर्छ। विभिन्न प्रकारको पशुले देखाउने चरित्रलाई अब हामीले घर परिवारमा समर्पण गर्नुपर्छ।
परमेश्वरको जिउँदो वचन।
अब अर्को कुरा म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि चाहिँ हामी त्यस्तो पशु छ र कतिको पशु भन्दाखेरि चाहिँ पशुमा सबैभन्दा ढिट भन्छ गधा, त्यस्तो अवस्थामा हामी जन्मेको। अब गन्तीको किताब 13 अध्यायमा आउनुहोस्। गन्तीको किताब 13 अध्यायमा परमेश्वरले एउटा सुन्दर नक्सा, एउटा विवरण तपाईँ र मेरो आँखा अगाडि झल्काउन चाहनुहुन्छ। गन्तीको किताब 13 अध्यायमा आउनुहोस्। 13 अध्यायको 12 र 13 भाइले पढिदिनु हुँदैछ। अब तपाईँले पल्टाउन भ्याउनु भएन भने त्यहाँनिर यता हेर्दै गर्नुहोला। गन्तीको किताब 13 अध्यायको 12 र 13 पद।
दान कुलबाट
हजुर
गम्लीका छोरा
एकछिन ल, गन्तीको किताब प्रस्थान, माफ गर्नुहोस्, प्रस्थानको किताब 13 अध्यायको 12 र 13 गन्ती भन्नुहोस्, पढिदिन्छु।
तब तिमीले गर्भको हरेक पहिलो फल र तिम्रा पशुहरूको हरेक पहिलो जन्मेकोलाई परमप्रभुका निम्ति छुटाउन्।
छुट्याउनु
नरहरू परमप्रभुका हुन्।
अनि
अनि गधाको हरेक पहिले जन्मेकोलाई तिमीले पाठो दिएर छुटाउनु। अनि यदि तिमीले त्यसलाई छुटाउन चाहँदैनौ भने तिमीले त्यसको गर्दन भाँचिदिनु, तर तिम्रा सन्तानको बीचमा मानिसको हरेक जेठा छोरालाई चाहिँ तिमीले छुटाउनु।
अब हेर्नुहोस् ल, संसारमा विभिन्न प्रकारका पशुहरू हुन्छन्, आँगनमा खेल्छन्, जङ्गलमा खेल्छन्, इत्यादि इत्यादि। अब तपाईँले एउटा कल्पना गर्नुहोस्, आँगनमा बाख्राको पाठो पनि खेलिरहेको छ अनि भेडाको पाठो पनि खेलिरहेको छ, तिरिरी बिहानको झुल्के घाम छ, सबैजना आँगनमा बसिरहेका छन् अनि गधाको पाठो पनि त्यहाँ आइपुग्यो। गधाको पाठोले भेडालाई भेटेर, भेडाको पाठोलाई भेटेर, बाख्राको पाठोलाई भेटेर हाय हल्लो भन्यो। उसलाई पनि उज्यालो देख्यो, उसले पनि हरियाली घाँसहरू देख्यो, आजको दिनमा ऊ खुसी छ। तर अचानक घोषणा भयो, सुन्नुहोस् ल यता, अचानक घोषणा भयो। घोषणा के भयो? यो गधाको पाठोलाई चाहिँ घाँटी निमोठेर मार भनेर घोषणा भयो। गधाको परिवारमा रुवावासी भयो, भेडाहरू टुलु टुलु हेरिबसे, बाख्राको पाठोले पनि हेऱ्यो, किन घोषणा त भइहाल्यो आँगनमा, सबैजना बाहिर आए। गधाको पाठोलाई बाँच्ने रहर थियो, गधाको पाठोको आमाले पनि हेरिन्, बाउले पनि हेऱ्यो होला, तर पाठो मर्ने भयो। त्यसो हुँदाखेरि कस्तो हृदय विदारक दृश्य भयो त्यहाँनिर। गधाको पाठो बोल्ने हो भनेदेखि कति रुन्थ्यो, कति कराउँथ्यो होला। तर त्यो अवस्थामा परमेश्वरले भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ मान्छेको सन्तान चाहिँ गधाको पाठो जस्तो छ, व्यवहारले हो भनेदेखि घाँटी निमोठेर मार्नुपर्छ, अधर्म अपराधले भरिएको छ, मृत्युदण्ड तोक्ने लायकको हो, देख्दा देख्दै अरूको सामुमा ऊ मर्नुपर्छ। तर त्यो सुन्ने बित्तिकै सन्नाटा छायो, भेडाको खोरबाट आवाज आयो, दैलो घड्याक्क भयो अनि एउटा भेडाको पाठो आयो, हुँदैन त्यसो गर्नु, हुँदैन त्यसो गर्नु। बिहानीको उज्यालो उसले पनि हेरोस्, हरियाली उसले पनि आज उपभोग गरोस्, उसले पनि पाठासँग चर्न पाउनुपर्छ, उसको पनि जीवन हो। के भन्न चाहेको भनेर भेडाको पाठोलाई सोद्धा उसको सट्टामा म मरिदिन्छु, गधाको पाठोले खेल्न पाओस्। हेर्दा हेर्दै गधाको पाठोले आँगनमा खेल्न पाउनका लागि, स्वतन्त्र उपभोग दिनका लागि भेडाको पाठो हेर्दा हेर्दै मर्यो। प्रिय, यो हाम्रो नक्सा हो। हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो जन्म, हाम्रो घमण्ड हेऱ्यो भनेदेखि हामी गधाको पाठो जस्तै हो। तर तपाईँले देख्नुपर्छ, अफसोस कतिजनाले देख्दैनन्, गधाको पाठो जस्तै हुँदो रहेछ म, मेरो जीवन, मेरो स्वभाव भनेर। तर आज भेडाको पाठो मर्नु पर्यो। यो कोही पनि होइन, गधा रूपी मान्छेको सन्तानको निम्ति भेडाको पाठो रूपी प्रभु येशू मसीह आएर क्रुसमा घात हुनुभयो। त्यो कुराले मैले छुटकारा पाएँ, त्यो कुराले मैले खेल्ने, त्यो कुराले मैले घाम ताप्ने, त्यो कुराले गर्दा मैले बाँच्ने कारण पाएँ। अनि यस प्रकारले हामी फेरि पनि पढ्छौँ, अनि एउटा भेडाको पाठोले गर्दा गधाको पाठोको छुटकारा भयो। आज तपाईँ र मैले यसरी बुझेको हुनुपर्छ। अब म तपाईँलाई बताउँदै लान्छु, हिजोको भिड आज यहाँ किन छैन त्यो पनि बताउँछु। हिजो ठुलो भिड थियो, झन्डै झन्डै मलाई लाग्छ 1000देखि 1100सम्मको भिड थियो यहाँ। त्यस भिडमध्ये आज त्यो भिड मलाई लाग्छ 50% भिड आज छैन। किन छैन म तपाईँलाई बताउँछु। अब बताउँदै जाउँला भाइ, फेरि पढिदिनुहोस् गधाको बच्चाको कुरा।
तब तिमीले गर्भको हरेक पहिलो फल र तिम्रा पशुको हरेक पहिले जन्मेकोलाई परमप्रभुका निम्ति छुटाउनु।
फल पहिले जन्मेकोलाई छुटाउनु।
नरहरू परमप्रभुका हुन्। अनि गधाको हरेक पहिले जन्मेकोलाई तिमीले पाठो दिएर छुटाउनु। अनि यदि तिमीले त्यसलाई छुटाउन चाहँदैनौ भने तिमीले त्यसको गर्दन भाँचिदिनु।
हेर्नुहोस् त, हामीलाई गर्दन भाँचिदिनु भनेको एउटा क्रूर प्रकारले मर्नु, हाम्रो दशा त्यस्तै थियो। अनि स्वर्गले हामीलाई स्मार्ट, पढेको, ज्ञानी, बुद्धिजीवी देख्दैन। सुन्नुहोस्, तपाईँको घर, जग्गा, जमिन, यस सम्मान, इज्जत, आदर, तपाईँको सुन्दरता केही देख्दैन। स्वर्गले मान्छे जातिलाई प्रभुलाई नपाएको मान्छे, प्रभुलाई पाएर पनि पछाडि सर्ने मान्छे कतिचोटि पशुको स्वरूपमा देख्छ। त यसो हेर्दै गर्दाखेरि हामीले कतिचोटि खसी बाख्रा तानेर लगेको देख्छौँ, कतिचोटि हामीले पशु प्राणीहरू मार्न लगेको देख्छौँ। दुरुस्तै स्वर्गले चाहिँ तपाईँ र मैले प्रभुलाई नपाउँदा चाहिँ कसैले कुनै प्रलोभन देखाएर, कुनै चिजमा फकाएर, हाम्रो अन्जानपनलाई फाइदा उठाएर हामीलाई कतै लाँदै थियो। अनि बाइबलले भन्छ तपाईँ र म it seems howsoever smart we can think of, हामीलाई लाग्छ होला भयङ्कर स्मार्ट छु, भद्र छु भनेर, तर हितोपदेश 7 अध्यायको 22 पदले भन्छ तपाईँ र मलाई प्रभुविहीन कसैले केही कुरा दिएर फुस्लाएर फकाएर चाहिँ काटिनलाई लगेको गोरु जस्तै पनि भन्छ। कति दुःख लाग्दो कुरा। प्रिय हो, म गान्तोक बसेको अब 40 वर्ष भयो। मैले पुरानो लाल बजारमा नामनाममा हुँदाखेरि त्यति बेला सिलगढीदेखि गोरु धपाएर ल्याएको देखेको। गोरुले मर्नुभन्दा अगाडि त्यो गोसखान पहिला स्लटर हाउस जुन चाहिँ अहिलेको नयुमाको मुनिपट्टि थियो, सिलगढीबाट त्यहाँ आइपुग्दाखेरि पनि छेउछाउमा केही झार भेट्छु कि भनेर चबाउँदै गरेको हुन्थ्यो। भन्नु मतलब मलाई कहीँ लान्छ होला, विश्राम दिन्छ होला, केही न केही गोठमा आइपुग्छ होला भनेर त्यो गोरु सिलगढीदेखि हिँडेर आउँथ्यो। त्यसले कति कुटाइ खान्थ्यो, पिटाइ खान्थ्यो, तर पनि बिचरा चर्न छोड्दै थियो, केही पाउँछ कसाई खानामा लगेर काट्थ्यो। त्यस्तै प्रकारले तपाईँ र मै पनि आज कसैले तपाईँ र मेरो प्राणलाई के कुरो देखाएर लाँदै थियो। प्रिय हो, याद गर्नुहोस्, धेरैजना विश्वासी हिजो आए अनि हिजो आएर प्रतिज्ञा टिपे, राम्रो कुरा हो, तर शैतान अन्धकारको शक्ति यति बाठो छ, तपाईँभन्दा चाहिँ 6000 वर्ष पुरानो एक्सपर्ट अथवा ऊ चाहिँ एकदमै खेलाडी हो। त्यसो गर्दाखेरि हिजो आएको विश्वासीलाई आज आउन नदिनमा उसको कस्तो ट्रिक छ, कस्तो बुद्धिमत्ता, कस्तो क्षमता छ, कसरी गोरु जस्तो बनाइदिनु, कसरी कुकुर जस्तो बनाइदिनु उसलाई थाहा छ। यसर्थ म अहिले तपाईँलाई बताउँदै जान्छु, त्यो गोरुलाई एकछिन पछाडि कसाई खानामा लान्छ अनि मार्छ। बाइबलले भन्छ, पढिदिनुहोस् त, हितोपदेश 7 अध्यायको 22 पद अनुसार
काटिनका निम्ति गइरहेको गोरु झैँ वा ठिङ्गुरोमा सजाई भोग्न गइरहेको मूर्ख झैँ त्यो तुरुन्तै त्यस स्त्रीको पछि लाग्छ।
गोरु चाहिँ मूर्ख चाहिँ स्त्री भन्ने कुरा यहाँ सन्दर्भ शैतान भनेको। त्यसर्थ त्यो गोरु एकदमै काटिनको निम्ति गइरहेको गोरु जस्तै मान्छेको दृश्य यस्तो थियो। अनि मानिलिनुहोस् तपाईँलाई डोरीले बाँधेर केही खुवाउँदै खुवाउँदै काट्न आँटेको थियो, मार्न आँटेको थियो, तर तपाईँलाई कसैले आएर छुटकारा दियो अनि तपाईँलाई त्यो गोसखानमा जाँदेखि बचायो, तपाईँलाई एउटा नयाँ जिन्दगी दियो भनेदेखि तपाईँ त्यो व्यक्तिप्रति आभारी भएर जिन्दगीभरि रमाउँदै उसको पछाडि जानु पर्थ्यो, किनभने हिजो तपाईँ मर्न सक्नुहुन्थ्यो, तर बचायो भनेदेखि अब उब्रेको जीवन कसलाई दिने हो? त्यो कुरो छ। त्यसरी बुझेको छैन भनेदेखि होला त नि, प्रभुको रगतले पाप क्षमता हुन्छ, साँचो प्रभु नै हो भनेर आफ्नै योजना बनाउनु, आइतबारको दिन फेरि प्रभुको घरमा नपाउनु। अहिले म बताउँदै जान्छु यो कुरो। शैतान बडा चालाक छ, उसले यस प्रकारले बिस्तारै प्रभुको छोराछोरीलाई विभिन्न प्रकारले हिजो आएको भिडलाई पातलो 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 बनाउँदै बनाउँदै फेरि 2022 को लास्टमा 31 तारिकतिर फेरि लाइसेन्स रिन्यू गर्ने बनाइदिन सक्छ, पक्का बनाउँछ। हिजो हामीले कहिल्यै नदेखेका मान्छेहरू पनि देख्यौँ, छक्कै पनि पऱ्यौँ, छक्कै। म अब एउटा मैले प्रभुलाई पाएको 24 वर्ष भयो यो मण्डलीमा सङ्गति गरेको, जहाँ तक दौडधुप गर्दा प्रत्येक घरको व्यक्ति चिन्नुपर्ने, तर मैले कहिले नदेखेको मान्छेहरू पनि आए। प्रभु घरमा आउनु अति उत्तम हो, तपाईँले हिजो चाहिँ जित्नुभयो, तर आज कसो कसो गर्दा फेरि फेसा खुस्काइदियो हो। अनि म तपाईँलाई बताउँछु, त मान्छे जाति यस प्रकारले कसाई खानामा लगेको गोरु जस्तो लाँदै थियो। अन्तमा कहाँ पुर्याउँथ्यो भन्दा 27 पदमा लेखेको छ, पढ्नुहोस्।
त्यसको घर चाहिँ अधोलोक जाने बाटो हो, जसले तल मृत्युका कोठाहरू कहाँ पुर्याउँछ।
हामीलाई त्यहाँ पुर्याउनेवाला थियो। कस्तो दुःख लाग्दो कुरा। तर जे होस्, प्रभुले आज हामीलाई त्यो मृत्युको कोठारमा जानदेखि रोक्नु भएको छ, हामीलाई यहाँ ल्याउनु भएको छ, अब हामीलाई एउटा दिशा दिन चाहनु भएको छ। हिजो हामीले हेऱ्यौँ गधा कता गयो भन्नुहोस् त सबजनाले। अस्तिको दिन यरुसलेम गयो गधा। गधा यरुसलेम जानुको अर्थ चाहिँ हामीले एउटा स्वर्गको दिशा पायौँ, नयाँ डिरेक्सन हामीले पाएका छौँ। यो कुरा हामी बुझौँ। अब हामी यसरी बिस्तारै बिस्तारै बुझ्दै जाउँला। त जे होस्, हामी पशुको दर्जामा भए तापनि प्रभुले हामीलाई बदल्न चाहेको अनि बिस्तारै बिस्तारै बदल्दै बदल्दै चाहिँ एउटा रूपमा ल्याउन चाहेको। रूप चाहिँ कस्तो रूप भन्दाखेरि हामीले हराएको रूप, हाम्रो सृष्टिकर्ता परमेश्वरको रूप। कलसीको किताब 3 अध्यायको 10 पदले भन्छ हामीलाई परमेश्वरकै रूपमा फेरि ल्याउन चाहेको। गधादेखि, पशुदेखि, कसाई खानामा गइरहेको गोरुदेखि हामीलाई बिस्तारै बिस्तारै बदलेर हाम्रो रूपलाई, हाम्रो स्वरूपलाई, हाम्रो आनीबानीलाई बदलेर चाहिँ सृष्टिकर्ता परमेश्वरको स्वरूपमा ल्याउन चाहेको। पढ्नुहोस् त,
र त्यस नयाँ मानिसलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ।
पहिरेका छौ। हो, अब ज्ञान थिएन अघि हामीले हेऱ्यौँ, बुद्धिको बारेमा हामी भ्रष्ट, परमेश्वरलाई चिन्ने ज्ञानमा हामी पशु सरह थियौँ। तर परमेश्वरले अब बिस्तारै बिस्तारै ज्ञान दिँदै ज्ञान दिँदै बुद्धि दिँदै दिँदै ल्याउँछ। अब तपाईँलाई अझै पनि विश्वास लाग्दैन होला, मान्छे सारा संसारको मान्छे, प्रेसिडेन्ट, प्राइम मिनिस्टर जस्तै वरिष्ठ एडभोकेट जेनरलदेखि लिएर गएर सबै संसारका वरिष्ठ मान्छेहरू चाहिँ पशु जस्तो हो भनेर कहाँ लेखेको छ भन्दा प्रेरितको किताब 10 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 10 अध्यायको 11 र 12 पद पढ्नुहोस्। पतरस कहीँ जानेवाला थिए। पतरसले सम्झेको थियो यहुदी जाति मात्रै परमेश्वरको अगाडि ग्रहणयोग्य हो, परमेश्वरको नजिक जान सक्छन् भनेर। तर पतरस भोक लागेर अचेत अवस्थामा गए। उनले दर्शन देखे, एउटा स्वर्गबाट ठुलो बेडसिट अथवा च्यादर झर्दै रहेछ। च्यादरमा के रहेछ पढ्नुहोस्।
अनि उनले आकाश उग्रिएको र चारै कुना बाँधिएको एउटा ठुलो चादर जस्तो पात्रलाई आफूतिर झर्दै गरेको पृथ्वीमाथि ओर्लिरहेको देखे।
उग्रिएको पथ देखे,
त्यसमा पृथ्वीका सबै प्रकारका चारखुट्टे जनावर, जङ्गली पशु, घस्रने जन्तु र आकाशका चराहरू थिए।
चारखुट्टे जनावर, जङ्गली पशु, घस्रने जन्तु, आकाशका चराहरू थिए। देख्नुभयो? त्यो त त्यो च्यादरमा भएको हरेक प्रकारको पशु, जङ्गली जन्तु, घस्रने जन्तु, हरेक प्रकारको चराचुरुङ्गी भन्छ। अब तपाईँले घस्रने जन्तुको बारेमा हेर्नुभयो भनेदेखि साँप घस्रेको देख्नुभयो, गोही घस्रेको देख्यो भने तपाईँलाई घिन लाग्छ। तर राम्रो प्रकारले हेर्नु भने मान्छे मातेर घस्रेको देख्यो भने त्यस्तै हुन्छ, मान्छेले मातेर घस्रेको देख्यो भने त्यस्तै हुन्छ। अनि चराहरूले विभिन्न प्रकारले उडेर आज आकाशमा आजादी मनाएको देख्छौँ, तर कति चराहरूले भुइँमा आएर अशुद्ध चिज खाएको हेऱ्यो भनेदेखि मान्छे त्यस्तै हुन्छ। हेर्दाखेरि आजाद, स्वतन्त्र, इन्डिपेन्डेन्ट छु भन्छ, तर ड्रग्सको शिकार भएको, भुइँको घिनलाग्दो चिज खाएको हेऱ्यो भनेदेखि साँच्चै नै आज मान्छे हेर्दा आजाद देखा परे तापनि नराम्रो नराम्रो कुरा खाइरहेको हुन्छ। अनि जताभावी चराचुरुङ्गीको टोइलेट हुँदैन, याद छ तपाईँलाई? माथि कहीँ बारेर बनाएको हुँदैन, जता पायो थाप्लामा बिष्टी झार्दै हिँड्छन्। त्यस्तै प्रकारले मान्छेले जहीँ जाँदा पनि नराम्रो कुरो फ्याँकिराखेर आउने त्यस प्रकारको मान्छेको चरित्र हुन्छ। अनि बाइबलले बतायो त्यसको अर्थ थियो पतरस संसारको मान्छे घस्रने जन्तु जस्तै हो, हरेक प्रकारको जङ्गली पशु जस्तै हो, जहाँ गएर सुसमाचार सुना भन्दाखेरि त्यो त हाम्रो नक्सा पो रहेछ। तर मलाई फेरि पनि दोहोऱ्याएर भन्छु, के तपाईँले कहिले प्रार्थना गर्दा प्रभु मेरो ढिटपन हेर्दा म गधाको बछेडाभन्दा कम छैन भन्नुभएको छ? हामीले अस्तिको दिन हेऱ्यौँ, प्रभु भजनको किताब 32 अध्यायको 9 पद अनुसार घोडा र खच्चड जस्तो चञ्चल, आज तालिम नपाएको, नाक नछेडेको, लगाम नलाएको, जता पाए त्यतै कुद्ने बेहोरा मेरो छ, मलाई तालिम चाहिएको छ प्रभु, मलाई बाँध्नुहोस्, मलाई सम्हाल्नुहोस्, मलाई अधीनमा ल्याउनुहोस्, मलाई कसरत गर्नु दिनुहोस्, मलाई तालिम दिनुहोस् ताकि म ठिक जग्गामा कुद्न सकौँ भन्नुभएको छ। त्यसो नहुँदाखेरि त मान्छे बाइबलै बोकेर पनि मान्छे जता पाए त्यतै कुदेको कारण त्यही हो। बाइबलै पाएर प्रभुलाई ग्रहणै गरेर सन्डे स्कुल नै एटेन्ड गरेर पनि छोराछोरीले आमाबाउलाई घुसी देखाएको कारण त्यो हो। जता पाए त्यतै कुद्छ मान्छे। मान्छेले बल छ भन्दैमा, बुद्धि छ भन्दैमा जे पाए त्यही गर्छ। तर जे होस्, हामी उत्पत्तिको किताबमा एउटा नक्सा पाउँछौँ, पढ्दैनौँ। उत्पत्तिको किताबमा नुहको जहाजभित्र विभिन्न प्रकारका पशुहरू थिए। विभिन्न प्रकारका पशुहरूले त्यो जग्गामा बस्ने, रहने, 1 वर्ष 27 दिनभित्र बस्ने मौका पाए। 1 वर्ष 27 दिनसम्म बस्दाखेरि प्रत्येक पशुको आफ्नो आफ्नो चरित्र थियो, तर पनि एउटा हुकुमले गर्दा, एउटा आवाजले गर्दा तिनीहरू चुप लागेर बसे। हामी देख्छौँ कसैले जहाज फुटायो अरे, अर्को जहाज बनायो अरे, सुन्नुभएको छ? नुहाको जहाज साँगुरो भएर हात्तीले विरोध जनाएर अर्को जहाज बनायो अरे, त्यतापट्टि गयो अरे भन्ने। तर यी दिनहरूमा मान्छेले अर्को मण्डली बनायो अरे, फुट्यो अरे, टुट्यो अरे, झगडा भयो अरे पनि सुन्छौँ। त बरु पशु हात्तीले बेहोरा देखाउँदैन, बाँदरले आफ्नो बेहोरा भए तापनि, नराम्रो बेहोरा भए तापनि त्यो 1 वर्ष 27 दिन चुप लागेर बस्यो। तर मान्छेको त्यो चरित्र नगएको कारणले गर्दा चाहिँ मान्छेले उपद्रव आज विभिन्न प्रकारको तमासा मचाएर मण्डली फुटाउने काम भएको छ। मण्डलीमा आज प्रभुको महिमाको कारण हुनुपर्नेमा झगडा मेटाउन जानुपर्छ, पञ्चायत गर्नुपर्छ, घर घरमा गएर आमा बाउ दाजुभाइ दिदीबहिनीको बिचमा पञ्चायत गर्नुपर्छ। अनि 1 घन्टा 2 घन्टा बहस गर्दा पनि झगडा मिल्दैन। अनि नाम चाहिँ हुन्छ एल्सदाईको विश्वास। अनि मलाई दुःख लागेर आउँछ। म चाहिँ एल्सदाईको पनि होइन, पेन्टिकोस्टल पनि होइन, म चाहिँ प्रभुको हो। यो चाहिँ म तपाईँलाई बताउँछु। मण्डलीको स्ट्याम्पले काहीँ पनि लाँदैन, याद गर्नुहोस्। एल्सदाई भनेको जुट्ने ठाउँ हो, कालिम्पोङमा सङ्गति गर्ने जग्गाको एड्रेस मात्रै हो। हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। यसर्थ हामी देख्छौँ नोहको जहाजभित्र तिनीहरू चुप लागेर बसे। तिनीहरूको विभिन्न प्रकारको चरित्र थियो र चुप लागेर बसे। त प्रभुले चाहेको आजको दिन हामीलाई दिन चाहेको चाहिँ विभिन्न प्रकारको चरित्र छ, तर पनि हामी यहाँदेखि उता अब 2022 चाहिँ यस्तो प्रकारले चुप लागेर बसौँ। मेरो हात्तीको जिउ जस्तो ठुलो छ भने घच्च नहोस्, बाँदरको जस्तो उपद्रव गर्ने बेहोरा छ भने अर्कोलाई झर्को नहोस्, ब्वाँसोको जस्तो पछाडिबाट दिशा गर्ने जग्गाबाट भण्यास निकाल्ने ब्याकबाइटिङ गर्ने चरित्र छ भने अब ब्वाँसोले आफ्नो चरित्रलाई काम डाउन गर्नुपर्छ, त्यो जग्गामा ल्याएर सरेन्डर गर्नुपर्छ। विभिन्न प्रकारको पशुले देखाउने चरित्रलाई अब हामीले घर परिवारमा समर्पण गर्नुपर्छ। त्यसो गर्दा हामी अब प्रभु आउनुभन्दा अगाडि चाहिँ हामी तयार भएर बस्न सक्छौँ। यो उत्तम कुरा हो। अनि परमेश्वरले पनि चाहेको छ, परमेश्वरको मण्डली सियोनमा चाहिँ यशायाको किताबमा आउनुहोस् 11 अध्यायको 6, 7, 8, 9 पदमा चाहिँ यो प्रकारको मेलमिलाप, यो प्रकारको जागृति, यो प्रकारको अन्डरस्ट्यान्डिङ, सुझबुझ आएको परमेश्वरले इच्छा गर्नुहुन्छ।
यशायाह किताब 11 अध्यायको 6, 7, 8, 9 पद पढ्नु।
अनि ब्वाँसो भेडाको पाटोसँग बस्नेछ,
बाँसो भेडाको पाटोसँग बस्नेछ।
अनि चितुवा बाख्राको पाटोसँग लेट्नेछ,
त्यसको मतलब झगडा, डिस्कस, डिबेट, अमेल हुनु हुँदैन। अब यहाँदेखि उता पक्का तपाईँ मण्डलीमा छु र म एलसदाईको विश्वासी भनेर गर्व गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब यहाँदेखि चाहिँ बाँसो रूपी बेहोरा भएको चाहिँ बाँसोले पाठोलाई भेटायो भने के गर्छ भाइ? फेरि पढ्ने त बाँसो केसँग बस्छ अरे?
ब्वाँसो भेडाको पाटोसँग बस्नेछ,
अब सधैँ चाहिँ हो भनेदेखि भेडाको पाठोलाई बाँसोले भेट्दा के भन्थ्यो? भेट्ने बित्तिकै कस्तो डरलाग्दो प्रकारले झम्टेर खाइदिन्थ्यो। अब यहाँदेखि उता चाहिँ बाँसो रूपी चरित्र भएको विश्वासी र भेडाको पाठो रूपी चरित्र भएको विश्वासी छ भने यहाँदेखि उता तपाईँले घर परिवारमा, मण्डलीमा जहाँ बसेको जग्गामा चाहिँ अलिकति पनि अमेल, अलिकति पनि झगडा पाउनुहुन्न। अनि मात्रै गर्व गर्न मनपर्छ कि यस ममा ख्रिस्टीय स्वभाव देखा पर्न थाल्यो, प्रभुको अधीनरत भएर म बस्न थालेँ भनेर। भएन भनेदेखि काचाङ कुचुङ झगडा गर्दै जस्ट एउटा झुन्डेर दुःख सुख बेला बेला चर्च आउँदा यसरी चल्दैन। हामीलाई पक्का प्रभुले चाहेको छ, बनाउनै चाहेको छ। अझै पढ्दै जानुहोस् के के हुने रहेछ।
अनि चितुवा बाख्राको पाटोसँग लेट्नेछ,
चितुवा बाख्राको पाठोसँग लेट्नेछ,
अनि बाछा जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन्, अनि एउटा सानो केटाले तिनलाई डोर्याउनेछ।
बस्नेछन्, डोर्याउनेछ। त्यति मात्रै। अब हेर्नुहोस् ल, त प्रभुले एउटा मण्डलीको नक्सा देखाउन चाहनुहुन्छ। विभिन्न प्रकारको आज खतरा खतरा चरित्र भएको पशुहरू चाहिँ छपक्क मिलेर बसेको यस प्रकारको एउटा मण्डली निर्माण प्रभुले सपना देख्नु भएको छ। त्यसभित्र तपाईँहरू मैले उपद्रव जनायौँ, विरोध जनायौँ, झगडा छ, अमेल छ, ब्याकबाइटिङ छ, निन्दा छ, विभिन्न प्रकारको चरित्रले छोडेको छैन भने याद गर्नुहोस् हामीभित्र त्यो पशुको चरित्र गएकै हुँदैन। त्यसको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। अब यसो पनि भन्छ कि हामीलाई आजको भोलि प्रभुले यसरी आजको भोलि बनाउन सक्नुहुन्न। हामीले जति सबमिट गर्छौँ, जति समर्पण गर्छौँ, त्यस आधारमा प्रभुले बनाउन सक्नुहुन्छ। हामीलाई बाइबलले यर्मियाको किताब 13 अध्यायको 23 पदमा यसो भन्छ, चितुवाको थोप्ला आफै हटाउन सक्दैन भन्छ। चितुवाको थोप्ला भनेको हामीहरूको जन्मिँदै हामीहरूकोमा यस्तो खालको स्वभाव पापको दाग भएको चितुवाको थोप्ला लिएर आएको हुन्छौँ हामी। अनि त्यो थोप्ला हामी आफ्नो कसरतले कोसिस गरेर कसैले पनि चितुवाको थोप्ला हटाउन सक्दैन। हामीहरूको त्यो डिप रुटेड हामीहरूको हेबिट चरित्र हुन्छ त्यो। तर त्यो स्पट भनेर लेखेको पाइन्छ होला अङ्ग्रेजी बाइबलमा, कसरी पढिदिनुहोस्, यर्मिया 13 अध्यायको 23 पद।
Can the Ethiopian change his skin, or the leopard his spots?
हेर्नुहोस् है, अब यति मात्रै। लेपर्ड्सको चाहिँ स्पट्स हुन्छ, स्पट्स भनेको थोप्ला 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 हुन्छ। तपाईँ र म थोप्ला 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 भएकोलाई यहाँ ल्याएको छ भने त दागै दाग भएको। तर एउटा समय प्रभुले पर्खिनु हुँदैछ, तपाईँ र मलाई चाहिँ स्पटलेस, थोप्ला रहित, दाग रहित बनाउन चाहेको छ। यो कुरा एफिसीको पत्री 5 अध्यायको 27 पदमा। तर तपाईँले मेरो चाहिँ एकदम उत्कट चाहना हुनु पऱ्यो, ममा अलिकति पनि थोप्ला हुँदैन। अहिले हामी हेर्दै जान्छौँ, अलिकति पनि थोप्ला, अलिकति पनि दाग हुनु हुँदैन। प्रभु म बनिएको हुनुपर्छ, मैले चाल पाउनुपर्छ, म स्पटलेस भएको। लु पढ्नुहोस् त।
र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी र यस्ता कुनै कुरा हुँदैन, र त्यो पवित्र र निष्कलङ्क हुन्छ।
महिमित मण्डलीको रूपमा दाग वा चाउरी हुँदैन हो, त्यो बनाउन चाहेको। तर अब यो बनाउन चाहँदाखेरि अघि मैले बताएँ, सबमिट गरेको हुनु पर्यो, प्रभुको अधीनमा आएको हुनु पर्यो, अनि उत्कट चाहना हुनु पर्यो। अनि तपाईँले पर्खिनुहोस्, तपाईँलाई प्रभुले एकदम विदाउट स्पट बनाउनुहुन्छ। हो, हामीले धेर थोर बिस्तारै बुझ्दैछौँ।